Hello guys, good morning अनि welcome back to my YouTube channel. आज चाहिँ म हाम्रो गाउँको बाटो बनाउने योजनाको लागि, बाटो बनाउनको लागि आएको छु साथीहरू। अब सबैजना सायद उपस्थित भइसक्नु भएको छ होला। म पनि आज अलि थोरै ढिलो ढिलो भएको जस्तो लाग्यो। निकैजना यहाँनिर उपस्थित भइसक्नु भएको रहेछ। ल साथीहरू, हाम्रो साथीहरू चाहिँ यहाँनिर हुनुहुन्छ है।
झम्पल दुईटा बोकौँ ल।
हौ, त्यो दुईटा बोकौँ झ्याम्पल।
ल, देख्न सक्नुहुन्छ हाम्रो बाटो बनाउने टोलीहरू। यो चाहिँ पदमार्ग हो, तल्लो बर्खेदेखि माथिल्लो बर्खे जाने। ढुङ्गा फोर्नेमा को को छ यसमा चाहिँ?
हामी ढुङ्गा फोर्ने यति।
गाह्रो लाउने चाहिँ को को छ?
डम्बर दाइ आउँछ होइन त? ओ दिदी।
चारजना भयो त।
दादा आउँदैन।
छोरी मान्छेले दुईजना त अहिले छोरा मान्छे हुनु पर्यो नि त, राम दाजु। दाजु हाल्नु सक्छ, अब त सक्छ होला।
के?
अम्बा।
त्यसो भए मेरो ब्याग त यता
मातेपछि चाहिँ म कसैलाई दिँदैन जान्न।
ल साथीहरू, फाइनल्ली अब बाटो बनाउन पो लाग्यो त हौ आज त। यस्तै छ है साथीहरू। ल अब आज ढुङ्गा फुटाउनु पर्ला। अब यहाँनिर गाह्रो लाउनेले गाह्रो लाउनुहुन्छ। अब मलाई चाहिँ ढुङ्गा फुटाउनु तिमी भनेर जिम्मा दिनुभएको छ। ल, यहाँ चाहिँ हाम्रो यसरी बन्दैछ। अहिले एकछिनमा म बाटो पनि देखाउने छु साथीहरू। त्योभन्दा तल त्यो जुन रातो टिन लगाएको घर देखिरहेछ, त्यहाँबाट उँभो हामीले बाटो बनाउँदै आइरहेका छौँ। त्यहाँबाट उँभो यहाँसम्म आइपुगिसकेको छ। त्यहाँको बाटोहरू पनि म अहिले एकछिनमा देखाउँछु है त साथीहरूलाई।
जाँदै कि सबै ढोगेर माटो हाल्नुपर्छ क्या।
बिचको भाग। बाबा, मामा।
झ्याम्पल। झ्याम्पल। झ्याम्पल हौ, झ्याम्पल। झ्याम्पल। अर्को नि। अलि माथि लगा, तल कहाँ पर्छ?
ल गाइज, अब हाम्रो खाजा खाने बेला भएको छ है। अब लगभग यता हाम्रो भान्जा के खाँदैछ हौ भन।
यहाँ हालेर खाऊ।
त्यो पनि
तर झोला त यस्तो छ है।
भान्जाले के ल्यायो हौ?
झोला त यस्तो छ, अब यसमा हाल्ने त।
मुला।
कि त्यसमा हाल्ने चाउचाउ त अनि त्यता अनि भरै हाल्छ।
हालिदिनु भयो मलाई मुला।
मुला।
भुटेको भात हो कि चाम्रे हौ? चाम्रे कि भुटेको भन्छु?
भुटेको।
फ्राई राइस हो। यता हाम्रो गाउँलेहरू फेरि। खोइ यतिजना हो आज हामी? टोटल यति हो? अघि त मान्छे त साह्रो बढी च्याङ च्याङ जस्तो लागेको थियो त मलाई। मामाश्री।
तपाईँ बसेको? के? रातो झोला। यहाँ
सितान पो रहेछ त यो त।
यहीँ रहेछ हाम्रो।
केमा बस्ने त? चिसो बस्छ।
यता नि फ्राई राइस नै रहेछ। अचार मलाई नि दिदी।
एउटा मलाई दिनु न।
ओ सङ्गीता दिदी, मलाई नि।
यहाँ छ है त।
यो मेरो उता थापिदिनु, थापिदिनु।
त्यो होइन यहाँ हाल्ने त। यो त सितनको लागि भन्छु झन्। पिरो हुन्छ नि त। कति हाल्ने चिउरा?
के को तरकारी हो यो चाहिँ?
अलिकति उयो थाप्नु लगाउनु, भात अलिक घटाएर भात पनि दिनु। अलिक खोलौँ ल त्यसो भने।
ल भात सङ्गीता। पास्ता
पास्ता? हामी नि खाउँ
यो भात निकालेर पास्ता थोरै दिनु अरे यता।
उसको पनि भातै रहेछ बरा।
यहाँ ऊ के अरे? होइन, भयो, यति भात भीमको को खाने हो?
कति भीमको अचार त मलाई नि अलिकति।
भीमको अचार अलिकति मलाई।
ल गाइज चाहिँ हामी अब खाजा खान थाल्छौँ है त।
ए रहेछ।
ढटी गरेको यहाँ।
म त यत्रो भए।
रामे दाजु त हाँस्दो रहेछ भाइ बुहारीको जोडी देखेर मुख छोपी छोपी।
त्यही त भनेको त। मेरो अरू त होइन। के भएको बाह्र जान्छ है यो त।
ल गाइजहरू, अब चाहिँ हामी अब खाजा खाइसके पछाडि चाहिँ काम पनि हाम्रो सुरु भइसकेको छ है। यहाँनिर डेन्जर ढुङ्गा फुटाउँदैछौँ हामी चाहिँ। अनि यता खुड्किला बनाउनेहरू खुड्किला बनाउँदै हुनुहुन्छ, सोलिङ गर्नेहरू यता सोलिङ गर्दै हुनुहुन्छ, यता ढुङ्गा बोक्ने टोलीहरू। गीत बजिरहेको छ फेरि डेकमा चाहिँ हामी साङ्गीतिक माहौलमा काम गरिरहेको छौँ आज चाहिँ। बबाल मजा आइरहेछ, बबाल काम गर्न पनि।
फुल देखिन, अब बोकेको चाहिँ देखेँ है फुलै।
मामा यहाँ आउनु त, उठाउनु।
रोकिगयो नि यतिकै।
ढुङ्गा फालेर
अब त अब भीमले गर्छ होला नि।
गुड मामा, सानो है फेरि ढुङ्गा चाहिँ।
केटाले छिटै गर्ने।
मिला मिला मिला, त्यो ढुङ्गा उता नपुऱ्याइ त्यो।
सानो त ओके गाइज, हाम्रो अब आजको बाटो बनाउने काम आजको लागि चाहिँ सकेको छ है साथीहरू। अब ठ्याक्क घडीमा अब 5 पनि बजिसकेको छ, त्यही भएर आज हाम्रो छुट्टी भइसकेको छ। हाम्रो टोलीहरू अब उकालो लाग्दैछ। अनि सोल्टी
एकदमै
कस्तो भयो मामा आज काम?
आज बबाल रमाइलो पनि,
ढुङ्गा चाहिँ डेन्जर फुटाइयो है, बोकियो पनि,
फुट्यो।
सोल्टी के भन्न चाहनुहुन्छ?
सोल्टीले भन्न चाहँदैन आज ढुङ्गा फुटाएर।
लो त हो घाइते।
आज म गलेर मरिसकेँ बाटोमा।
तैँले त काम नि गरेको मैले देखिनँ त हौ।
हङ्सो त्यो मेरो।
काम गरिस् त तैँले?
कम्ता गरेको छ।
तुम क्या बोल्न चाहोगी? कुछ भी नहीं। तो अब घर चलो।
चलो, let's go.
I
आजको भिडियो इन्डिङ चाहिँ बाटोमा पुगेर है थियो कि।
जा ल, बाई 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 चाहिँ गर्नु त राम्रो तरिकाले।
See you tomorrow.
ओके गाइज, अब
के थियो उयो जस्तो देखिरहेको छ स्कुलको उयो जस्तो।
ल अब मेरो घर चाहिँ अब यहीँनिर नजिकै यहाँनिर हो है साथीहरू, मेरो घर चाहिँ यहाँ हो मेरो घर। त्यही भएर अब म चाहिँ यता यो बाटो हुँदै यताबाट यहाँ जान्छु। अब उनीहरू चाहिँ माथिल्लो गाउँको हो। अब काम चाहिँ अझै यहाँबाट पनि अलि यता आउँदो यो देखिरहेको रुखबाट पनि अलि मुनि हो क्या काम हामीले अहिले गरिरहेको चाहिँ। अनि त्यही भएर साथीहरू अब म चाहिँ मेरो घरतिर लागेँ। प्राय अब आज काम गर्ने जति चाहिँ सबै माथिल्लो गाउँबाटै आउनुभएको थियो, अनि म मात्रै हो यहाँ तल्लो गाउँको त आज। अनि त्यही भएर अब सबैजना माथिल्लो गाउँतिर जानुभयो, अब म चाहिँ मेरो घरतिर लागेँ साथीहरू है त। र अब घरमा गएर त्यही हो, पहिलेको अब नयाँ चिजहरू खासै केही हुँदैन, अब त्यही खानासाना बनाउने। पहिले अब गएर भेडालाई चाहिँ मैले आज भकरामा बाँधेको छु घाँस हालेर, त्यही भएर अनि पहिले भेडालाई घाँसपात थपिदिन्छु। अनि त्यस पछाडि अब घरमा खानासाना बनाउने, खाने, सुत्ने त्यति रहन्छ साथीहरू मेरो काम भनेको। अब त्यही आजको भिडियोहरू एडिटिङ हुन्छ र आजको भिडियो सायद आज नै बेलुकी अपलोड गर्छु। अपलोडको लागि चाहिँ अहिले अब निकै समस्या छ कि साथीहरू। गाडाङगुडुङ अब वैशाखकै महिनामा पनि बर्खा लागेको जत्तिकै गाडाङगुडुङ हुन्छ। अनि त्यही भएर गाडाङगुडुङ गर्नु बित्तिकै चाहिँ यता चाहिँ लाइन गइदिइहाल्दो रहेछ। अनि लाइन गए पछाडि 2-3 दिनसम्म नआइदिने क्या साथीहरू। अनि नयाँ भिडियोहरू पनि सुट गर्नलाई गाह्रो, अनि सुट गरिसकेको भिडियोहरूलाई पनि एडिट अपलोड गर्नलाई अब लाइट नभइसके पछाडि नेटवर्क पनि गइदिने, नेटवर्क पनि चल्दै नचल्ने, अनि त्यस पछाडि अब ब्याट्री पनि हुँदैन फोनमा। अनि त्यो भएकोले गर्दाखेरि गाडाङगुडुङ गरिदियो भने चाहिँ, त्यो भएकोले साथीहरू गाडाङगुडुङ गरिदियो भने चाहिँ निकै गाह्रो हुँदो रहेछ गाउँमा भ्लग गर्न र डेली, अझ स्पेसल डेली भ्लग गर्न चाहिँ अति नै गाह्रो रहेछ साथीहरू। त्यही भएर मेरो बिचबिचमा निकै भ्लगहरू ग्याप भइरहेको छ। त्यही भएर मैले के सोचेँ भने डेली भन्दा पनि अब जति बेला चाहिँ सुट गर्नु पाइन्छ त्यति बेला सुट गर्ने, त्यति बेला अपलोड गर्ने, डेली भ्लग नै भनेर चाहिँ मैले पोस्ट गर्न छोडिसकेँ। किनभने अब ग्याप जसरी पनि बाध्यताले पनि ग्याप बसिदिइहाल्दो रहेछ साथीहरू। त्यही भएर डेली भ्लग चाहिँ मैले अब बाध्यता परेको बेलामा चाहिँ डेली भ्लगहरू पोस्ट गर्न पाइरहेको छुइनँ साथीहरू। त्यसको लागि अब म क्षमा चाहन्छु। र अब जति लाइट आउँछ, जति नेटवर्कले काम गर्छ अनि जति सुट गर्न पाउँछु त्यो चाहिँ म अब अपलोड गरिरहेको हुन्छु साथीहरू। त्यही भएर साथ सपोर्ट पनि गर्नु नबिर्सिनु होला है त। र अब आजको कुराहरू त्यही नै रह्यो साथीहरू। अब बाटो बनाउने अब योजना परेको थियो हाम्रो पदमार्ग, यहाँ तल्लो गाउँदेखि माथिल्लो गाउँ जाने पदमार्ग बनाउँदैछौँ साथीहरू। र अब आजको काम सकिसकेको छ। त्यही हो, आज दिनभरि रमाइलो भयो, मजाले काम गऱ्यौँ हाँसी खुसी। मैले स्पिकर पनि लिएर गएको थिएँ आज चाहिँ, अनि गीत बजाउँदै साङ्गीतिक माहौलमा काम गऱ्यौँ साथीहरू। र अब लगभग म घर पनि आइपुगिसकेको छु। अनि अब मैले अघि भने जस्तो कामहरू गर्छु, त्यस पछाडि सुत्छु साथीहरू। भिडियोलाई माया गर्दै जानु होला। आज भने छुटौँ है त साथीहरू।